हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ ठाउँको भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। अहिले चाहिँ हामी यो शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जको मध्य भागमा रहेको नागी गुम्बा भन्ने ठाउँमा आइपुगेका छौँ र हजुरहरूलाई देखाउनु पर्दा चाहिँ यो नागी गुम्बा चाहिँ यो ढुङ्गा बालुवाको सिमेन्टेड सिँढीबाट आउन सक्छौँ। यो चाहिँ नागी गुम्बाको पेरिमिटर इलाका हो र म हजुरहरूलाई त्यो पनि देखाउने छु नागी गुम्बाको मेन ठाउँ। र यो चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै घुम्न लायक ठाउँ भनेर चाहिँ चिनिएको ठाउँ पनि हो। यहाँबाट पारिपट्टि चाहिँ जामचेन गुम्बा पनि देख्न सक्छौँ र त्यो शिबपुुरि नागार्जुन एरिया हो। त्यो चाहिँ त्यो पारिपट्टि देखिएको चाहिँ यो जामचेन गुम्बा हो त्यो चाहिँ है। अहिले मैले जुम गरेर देखाएको छु हजुरलाई, खासै राम्रोसित देखिएको छैन, त्यही पनि त्यो इलाका हो। यहाँबाट दक्षिण साइड चाहिँ पुरै यो बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत पर्दछ भने काठमाडौँ भ्याली पनि पुरै दक्षिण साइडको हो। म हजुरलाई त्यो पनि देखाउने छु। ल यो चाहिँ नागी गुम्बा परिसरमा भएको स्ट्रक्चरहरू हो। ल यो बिहानीको समयमा एकदमै पारिलो घाम लागेको देख्न सक्छौँ। एकदमै दामी घाम सहितको यो शिबपुुरि नागार्जुन निकुञ्जमा पर्ने डाँडाकाँडाहरूले एकदमै मनमोहक लाग्ने क्षण बनाएको देख्न सक्छौँ। र यहाँ भएको विभिन्न महलहरू, बिल्डिङहरू, घरहरू के भनेर बुझ्नुहुन्छ र यहाँको संरचनाहरू चाहिँ यस प्रकारको छ। हजुरहरू पनि घुम्न आउनुहुन्छ भने एकदमै रमाइलो ठाउँ छ भन्दा फरक पर्दैन। हजुर
हजुरले जागिर छोडेर गएपछि त्यो भ्लग अपलोड गर्नु त।
ल यो हो नागी गुम्बा। यहाँ चाहिँ विभिन्न संरचनाहरू बन्ने क्रम जारी रहेको देख्न सक्छौँ। ल हेर्नुहोस् है, यो गुम्बा चढ्ने बाटोहरू यस्तो राम्रो छ, सिमेन्टेड।
हाल्दैन पेपरमा फोटोलाई।
ल यो चाहिँ नागी गुम्बाको मुख्य भाग, धार्मिक स्थल।
एउटा नराम्रो छ्या भयो, म त अरूलाई खिच्छु।
यो नागी गुम्बा चाहिँ निकुञ्जको मध्य भागमा भएको कारणले बाँदरहरू पनि देख्न सक्छौँ। घरमाथि गुम्बामाथि बाँदरहरू बसिरहेको छ, घाम तापिरहेको छ।
अलिक माथि आएन।
अब म हजुरहरूलाई चाहिँ यहाँबाट काठमाडौँ भ्याली सहितको दृश्य आउने ठाउँहरू देखाउँदैछु। ल हेर्नुहोस्, एकदमै पारिलो घाम लागेको छ।
वाउ, कस्तो राम्रो आयो।
हजुरहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला।
कस्तो दामी आएको नि यसको।
ल यो चाहिँ काठमाडौँ उपत्यका, खासै टाढा छ, देखिँदैन। र चाहिँ यो चाहिँ नागी गुम्बा मुख्य आकर्षणको केन्द्र भनेको यही हो है। बिहानीको समय छ, चट्ट घाम लागेको छ, एकदम सुन्दर छ। यहाँ पनि वरिपरि गार्डन छ। हामी अब तारेभिरतिर जाँदैछौँ। त्यो डाँडा साइडमा चाहिँ तारेभिर छ, तारेभिर इलाका पर्छ है। त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ।
बिहानीको समय एकदमै राम्रो घाम छ है, राम्रो घाम। यो नागी गुम्बा पारिपट्टिको त्यो डाँडा एकदमै मनमोहक देख्न सक्छौँ, एकदमै आकर्षक राम्रो छ। ल हेर्नुहोस् है त, शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जमा रहेको अग्लो ठाउँमा रहेको यो नागी गुम्बा। ल हेर्नुहोस् है, हजुरहरू पनि आउनुभएको छ कि छैन? आउनुभएको छैन भने घुमघाम गर्नको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ भन्दा फरक पर्दैन। यो चाहिँ विशेष गरेर जाडोको मौसममा भन्दा पनि गर्मीको मौसममा चाहिँ घुम्न लायक ठाउँ, चिसो हावाको सिरेटोसँग रमाउँदै घुम्न सकिन्छ। ल यो चाहिँ एकदमै दामी र हेर्दा पनि एकदमै आकर्षक देखिने खालको गुम्बाहरूको स्ट्रक्चरहरू देख्न सक्छौँ। विशेष गरेर यो चाहिँ शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जको हैन अग्लो भागहरूमा बनेको स्ट्रक्चरमध्ये एक हो। यो चाहिँ नागी गुम्बा भनेर चिन्ने गरिन्छ। एकदमै चिसो सिरेटो चलिरहेको छ, चिसो हावा चलिरहेको छ र घुम्न आएर यहाँको चिसो सिरेटोसँग रमाउँदै मनोरञ्जन लिनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ छ भन्दा फरक पर्दैन। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै घुइँचो लाग्ने गर्दछ। अहिले बिहानीको समय भएको कारणले पनि हुनसक्छ, अहिले चाहिँ खासै भिडभाड देखिँदैन, अर्थात् शून्य देख्न सक्छौँ, शून्यता छाएको छ भन्दा पनि फरक पर्दैन। ल राम्रो स्ट्रक्चरहरू यहाँको बनेको, यहाँ निर्मित भएका गुम्बाहरू राम्रो छ र घुम्नको लागि आकर्षक तरिकाले बनिएको विभिन्न स्ट्रक्चरहरू र यो रुखहरूमा चाहिँ बस्नको लागि बनाइएको छारीहरू एकदमै आकर्षक देख्न सक्छौँ। यो चाहिँ कट्टुसको रुख हो र यहाँ हावाको लहरसँगै यो झन्डाहरू चाहिँ फरफराइरहेको देख्न सक्छौँ। ल यो निकुञ्जको अग्लो भागमा बनाइएको नागी गुम्बा, झन्डाहरू फरफराइरहेको देख्न सक्छौँ। यो चाहिँ बस्नको लागि बनाएको के भन्छ यसलाई, छारी, सुस्केराको भारी बिछाउने ठाउँ। पहाड हुँदी यस्तै प्रकारको रुखहरू भारी बिछाउने ठाउँहरू देख्न सक्छौँ। यो चाहिँ पारिपट्टिको दृश्य। ल यहाँको चाहिँ पर्यटकहरू पनि घुम्न आउँदो रहेछ। मैले भर्खरै भेटेँ होइन, अघि उभिरहेको त नेपाली गाइज भनेको त होइन रहेछ, अब इङ्ग्लिस मात्रै बुझ्दो रहेछ, इङ्ग्लिस मात्रै बोल्दो रहेछ। ऊ चाहिँ अङ्ग्रेजी गाइड, अङ्ग्रेजी टुरिस्ट रहेछ। ल यो चाहिँ टेन्ट टाँगेको चाहिँ गाइडहरू, टुरिस्टहरू चाहिँ बस्नको लागि टाँगेको गाइड ए टेन्ट। यो चाहिँ हामीलाई पछ्याइरहेको, अघिदेखि नै पछ्याइरहेको डग पप्पी। ल यो चाहिँ बिचबिचमा यस्तो ससानो पानी झर्ने खोल्साहरू पाइन्छ यो निकुञ्जभित्र। अहिले चाहिँ यो देखिएको खोल्सा चाहिँ नागी गुम्बाको ठिक पूर्वपट्टिबाट झरिरहेको खोल्सा हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै गहिरिएर सेतीको खोप जस्तो तरिकाले बगिरहेको छ पानीहरू।
र यो बाटो चाहिँ हामी यो गोरेटो बाटो हुँदै, सानो यो गोरेटो बाटो हुँदै हिँडिरहेका छौँ। अप्ठ्यारो बाटाहरू यो सानो खोल्साको छेउमा रहेको सानो बाटो, गोरेटो बाटो हुँदै हामी चाहिँ हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेको छौँ। हेर्नुहोस्, बाटो चाहिँ रुखको लहराहरूलाई छिचोल्दै जानुपर्ने हुन्छ र अगाडिको दृश्यहरू हजुरलाई मैले देखाउँदैछु। पानी एकदमै सफा छ तर एकदमै चिसो पनि छ। ल हेर्नुहोस्, बाटाहरू, गोरेटो बाटोहरू, जङ्गलमै धेरै ससाना बाटोहरू छन्। पहाडी बनावटहरू एकदमै सुन्दर देख्न सक्छौँ। यहाँ पाइने रुख बिरुवाहरू ससाना तर सुरिला सुरिला अग्ला अग्ला रुखहरू देख्न सक्छौँ र छेउमा निरन्तर बगिरहने ससाना खोल्साहरूले यहाँको दृश्यहरूलाई थप सुन्दर र मनोरम बनाएको छ भन्दा फरक पर्दैन। यस्ता बाटोहरू, अग्ला होचा बाटाहरू, सडकहरू, गोरेटो बाटोहरूलाई छिचोल्दै हिँडिरहेका छौँ हामी। हाम्रो यात्रा अगाडि निरन्तर बढिरहेको छ। यी ठाउँहरू चाहिँ पानीको मुख्य स्रोत भएको मुख्य जलाधार क्षेत्र भन्दा पनि फरक पर्दैन। यहाँबाट चाहिँ मानिसहरूले पानीहरू लगिरहेको देख्न सक्छौँ यस्ता पाइपको माध्यमबाट। त्यसैले यस्ता ठाउँहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। यसले धेरै पशुपन्छी मात्र नभएर, जनावर मात्र नभएर मानिसहरूको पनि प्राण जोगाउन ठुलो भूमिका खेलेको छ भन्दा फरक पर्दैन। यो माथि सबैभन्दा अग्लो ठाउँ देखिएको छ नि पहाड, त्यही हो तारेभिर। ल हेर्नुहोस् है, मैले चाहिँ जुम गरेर देखाउँदैछु। तारेभिर भनेर चाहिँ यसैलाई चिनिन्छ। यो चाहिँ शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जको सबैभन्दा अग्लो भाग मध्येको एउटा अग्लो भाग हो, अग्लो पहाडी चुचुरा हो। त्यसैले अब हाम्रो चाहिँ त्यसको एरियामा गएर हामी हजुरहरूलाई चाहिँ सुन्दर दृश्य, निकुञ्ज लगायत काठमाडौँ भ्यालीको पनि सुन्दर दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। अब हामी तारेभिरको नजिक आइपुगेका छौँ, तर यहाँ चाहिँ सैनिक इलाका भनेको छ, फोटो खिच्न मनाइ छ भनेको छ, नो फोटो प्लिज भनेको छ। फोटो चाहिँ खिच्न नपाइँदो रहेछ। तर यहाँ वरिपरिको चाहिँ यो पानीको सङ्कलन गर्नको लागि बनाइएको सङ्कलन केन्द्रहरू देख्न सक्छौँ। पाइपहरू लगेको छ। यो चाहिँ काठमाडौँवासीलाई हैन पिउनको लागि पाइप मार्फत लगिएको ठाउँ हो यो। ल यो अगाडिको यो जुन सानो ट्रस्ट छ त्यो चाहिँ तारेभिरको टिकट काउन्टर हो है। यो तारेभिरमा घुम्न आउने मानिसहरू प्रवेश गर्नभन्दा अगाडि चाहिँ यो टिकट काट्नुपर्ने हुन्छ। र यो छेउमा ठुलो चट्टानहरू देख्न सक्छौँ, त्यसको बिचमा चाहिँ त्रिशूल गाडिएको छ। यहाँ पूजा गर्दो रहेछन् मानिसहरूले। यो अब यसलाई नै पर्यटकीय क्षेत्र भनेर चाहिँ विशेष गरेर मानिसहरू घुम्ने गर्दछन्। यो भयो ठुलो ढुङ्गाको बिचमा छ। अब म हजुरहरूलाई चाहिँ यसकै माथि ठ्याक्क देखेको त्यो सेतो देखि त्यो यो तारेभिर। अब यो चाहिँ त्यसको तल छौँ हामी। अब तारेभिरको सुन्दर यो लोकेसनबाट हजुरहरूलाई चाहिँ वरिपरिको सम्पूर्ण दृश्यहरू म देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला भन्ने आग्रह गर्न चाहन्छु। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन, आफ्नो मनका कुराहरू सेयर गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरू चाहिँ पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु है त। पुरै चट्टानहरू छन्, पुरै चट्टानै चट्टान भन्नाले चाहिँ ठुलो ठुलो पत्थरहरू क्या, ढुङ्गाहरू। अब यही ठुलो ठुलो ढुङ्गाहरू मिलेर बनेको अग्लो ठाउँ छ, भिर छ, त्यसैलाई तारेभिर भनिन्छ।
यो चाहिँ ग्राभल सानो गाडी हिँड्ने बाटो हो। हेर्नुहोस् एकदमै यस्तो छ, जताततै ढुङ्गै ढुङ्गा, ढुङ्गाभन्दा बारी ढुङ्गाभन्दा केही देखिँदैन। यसको तल भिर पाखा देख्न सक्छौँ है, भिर पाखा। यो चाहिँ पछाडिबाट तारे we love तारेभिर भनेर लेखिएको छ है। यो चाहिँ पछाडिबाट देखिने दृश्य हो यो। ल यो तारेभिर, यो सबभन्दा अग्लो ठाउँ अथवा तारेभिर भनेको मुख्य ठाउँ यही हो, यति अग्लो छ।
16 वर्ष हो क्या? 16 वर्ष। 16मा।
ल यही हो तारेभिर, हेर्नुहोस् है, तारेभिर तारेभिर भन्छ। यही हो, यत्रो यत्रो चट्टान छ, ठुलो ठुलो ढुङ्गा। ल यो हेर्नुहोस् है, जुम गर्दै देखाउँदैछु हजुरहरूलाई मैले। ल यो हो we love तारेभिर भनेर लेखिएको ठाउँ। यो चाहिँ फलामबाट चाहिँ यसरी निर्माण गरिएको छ र यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू हजुरलाई मैले देखाउँदैछु। We love तारेभिर। ल हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ ठाउँको भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। आज मैले हजुरको सामु नयाँ भिडियो ल्याउने क्रममा चाहिँ शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यभागमा अवस्थित तारेभिरसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर काठमाडौँ भ्याल्ली लगायत विभिन्न ठाउँबाट घुम्नको लागि शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जमा भएका विभिन्न घुम्न लायक ठाउँहरू लगायत यहाँका पशु पन्छी जीव जन्तु लगायत हरेक जैविक विविधताहरूमा रमाउन चाहने मानिसहरूको लागि एकदमै उत्कृष्ट ठाउँमा पर्दछ। त्यसैले यो तारेभिर भनेर लेखिएको यो जुन दृश्य छ अथवा यो फलामको सहायताबाट लेखिएको we love तारेभिर भन्ने ठाउँमा आइपुगेको छु। यसको पछाडि ब्याकग्राउन्डमा चाहिँ ठुलो अग्लो भिर छ, त्यसको नामै तारेभिर हो है। त्यसैले मैले हजुरहरूलाई चाहिँ यो तारेभिरको यो सुन्दर दृश्य देखाउन खोजिरहेको छु। यो अग्लो पछाडिको यो जुन अग्लो पहाड छ त्यसैलाई चाहिँ तारेभिर भनिन्छ। र यो तारेभिर शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने मुख्य घुम्न लायक ठाउँहरूमध्ये यो तारेभिर पनि एउटा उत्कृष्ट गन्तव्यको रूपमा मानिसहरूले लिने गरेका छन्। र यहाँ पाइने विभिन्न जीवजन्तु चराचुरुङ्गीहरूसँग रमाउँदै र आकर्षक ठाउँहरू घुम्दै नागी गुम्बा, बागद्वार, विष्णुद्वार लगायत विभिन्न ठाउँमा घुम्ने क्रममा यहाँको सबैभन्दा अग्लो उचाइ अथवा सबैभन्दा अग्लो हाइट रहेको शिबपुुरि पिक भन्ने ठाउँहरूमा घुम्ने र घुमेर रमाउने मानिसहरू चाहिँ यो तारेभिरमा नआइकन जानै सक्दैनन्। मतलब यो तारेभिर पनि यहाँको उत्कृष्ट गन्तव्यहरूमध्ये एउटा हो। त्यसैले हजुरहरूलाई मैले चाहिँ यो शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने यो तारेभिर कस्तो छ भनेर हजुरहरूलाई देखाइरहेको छु। पक्कै पनि हजुरहरूलाई मनपर्छ होला, किनभने धेरै मानिसहरूको रोजाइको रूपमा रहेको यो तारेभिर एकदमै आकर्षक छ हैन। विशाल ढुङ्गाहरू मिलेर बनेको यो तारेभिर एकदमै अग्लो ठाउँमा रहेको छ र यो तारेभिरबाट हजुरहरूलाई देखाउनु पर्दा यो वरिपरिको सुन्दर गाउँहरू छ है। यो गाउँहरू पातलो पातलो गाउँ भए तापनि यो अग्लो चुचुरामा पर्ने भएकोले यहाँ चाहिँ एकदमै सुन्दर मनमोहक दृश्यहरूको साथमा चिसो सिरेटोसँग घुम्न पाउँदा मानिसहरू एकदमै आफूलाई भाग्यमानी ठान्ने गरेको पाइन्छ। त्यसैले आज म हजुरको सामु हजुरहरूलाई यो भिडियो देखाउने क्रममा चाहिँ यो तारेभिरमा आइपुगेको छु र हजुरहरूलाई यो तारेभिरको सुन्दर दृश्यहरू देखाउने क्रममा मैले नागी गुम्बाको पनि थोरै क्लिपहरू खिचिसकेको छु, त्यो पनि हजुरहरूलाई म देखाउने नै छु। त्यसैले हजुरहरूले यो तलको दृश्यहरू देखिरहनु भएको छ, यो चाहिँ काठमाडौँ भ्याली हो। हेर्नुहोस् है, हजुरहरूलाई मैले एकदमै स्लो ढङ्गबाट क्लियर आउने गरेर मैले चाहिँ यो तारेभिरबाट देखिने सुन्दर दृश्यहरू र यहाँको गाउँले परिवेशहरू देखाउने कोसिस गरिरहेको छु। यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ 1600 मिटरको हाइटमा रहेको छ। यहाँको मौसम एकदमै चिसो छ। यहाँ बाह्रै मास बाह्रै महिना र 24 घन्टा चलिरहने चिसो सेरोटोले, चिसो बतासले यहाँ बस्ने मानिसहरू मात्र नभएर यस ठाउँमा घुम्न आउने हरेक मानिसहरूको मनलाई लोभ्याउने गर्दछ। यहाँको शीतल र सुन्दर पहाडी श्रृङ्खलाको मनोरम दृश्यले घुम्न आउने हरेक पर्यटकहरूलाई चाहिँ लोभ्याउने गर्छ भन्दा फरक पर्दैन। र मैले हजुरहरूलाई यो तारेभिरको बेसमा अथवा तारेभिरको काखमा उभिएर मैले यो सुन्दर दृश्यहरू देखाइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ, भिडियो मन पर्यो भने कमेन्ट गर्न नभुल्नुहोला। र यो जुन तलको दृश्यहरू देखिरहनु भएको छ यो चाहिँ मैले जुम गरेर देखाउँदैछु। यो चाहिँ गोकर्णेश्वर नगरपालिकाहरू अन्तर्गत पर्ने गाउँहरू देखाइरहेको छु। यो चाहिँ सुन्ताखान, पिपलफेदी, चुनीखेल लगायत नयाँ पार्टीहरू पनि देख्न सक्छौँ। यो नयाँ पार्टी भन्ने ठाउँको नाम हो र मैले यसलाई चाहिँ घरिघरि हजुरलाई जुम गर्दै देखाउने कोसिस गरिरहेको छु होइन। र म थोरै बुढा नीलकण्ठ नगरपालिकामा पर्ने ठाउँहरूको दृश्य देखाइरहेको छु, जुम गर्दै देखाउँदैछु र जुम इन र जुम आउट गर्दै हजुरलाई चाहिँ मैले यहाँको सुन्दर पहाडी श्रृङ्खलाहरू र काठमाडौँ भ्यालीको दृश्यहरू देखाइरहेको छु। यसै गरी यो बिचमा रहेको यो ठुलो भवन देखाइरहेको छु, त्यो पनि गुम्बा हो, ठुलो गुम्बा बनिरहेको छ। र हजुरलाई अब मैले यो तारेभिरबाट काठमाडौँ भ्यालीको दृश्य देखाउँदै अब चाहिँ म यो शिबपुुरि नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने तारेभिरको दृश्य देखाउँदैछु। यहाँ पाइने यो रुख बिरुवाहरू चाहिँ विशेष गरेर सल्लाह, उतिस, कटुसहरू देख्न सक्छौँ। लाली गुराँसहरू पनि हल्का हल्का पाइन्छ यहाँ। र यो दाउराको चाङ देख्दै हुनुहुन्छ हजुरहरूले। यहाँ चाहिँ दाउरालाई चिरेर, रुखलाई चिरेर दाउरा बनाउँदै मिलाएर राख्नुभएको छ। यो चाहिँ हिउँदको समयमा यसरी गर्ने गरिन्छ भने बर्खाको समयको लागि जो गरिएको हो यो है। यो चाहिँ गाउँले परिवेशमा नेपालको सन्दर्भमा यसरी नै दाउराहरू सङ्कलन गर्ने गरिन्छ हिउँदको समयमा। र अब म हजुरहरूलाई चाहिँ यहाँ देखाउँदैछु यो विशाल चट्टान हो, यो एउटै चट्टान हो, बिचमा कुनै पनि चट्टानहरू जोडिएको छैन।
है। यो चट्टान हो, यही चट्टानबाट चाहिँ माथि देखिएको तारेभिर। यो चाहिँ we love लेखेको छ, we love Tarebhir. यो चाहिँ काठमाडौँ भेलीबाट पनि देख्न सक्छौँ। यो सेतो इनामेल, सेतो कलर लगाएर चाहिँ फलामको साथबाट तारेभिर भनेर लेखिएको छ है। भिर अङ्ग्रेजी अक्षरमा चाहिँ तारेभिर भनेर लेखिएको छ। र हजुरहरूलाई मैले यहाँबाट पछाडिको अग्लो चुट्टी देखाउँदैछु, अग्लो पहाड, त्यही हो तारेभिर। यो चाहिँ त्यसको फेदमा तारेभिर भनेर लेखिएको छ। ल अब म थोरै ब्याकमा गएर यहाँको अग्लो चुट्टी देखाउँदैछु है त। ल यो विशाल चट्टान हो, पत्थर हो, ढुङ्गा हो होइन। यसैको माथि ल यो तारेभिर। अब यसलाई म जुम गरेर देखाउँछु हजुरहरूलाई। ल नजिकै लिएर यो तारेभिर देखाउँदैछु। ल हेर्नुहोस् है। अब यसलाई फेरि देखाउँदैछु हजुरलाई, नजिकबाट ल्याउँदै जुम आउट र जुम इन गर्दै देखाउँदैछु। कस्तो छ ल हेर्नुहोस् है। ल अब चाहिँ हजुरहरूलाई मैले यहाँको सुन्दर दृश्यहरू देखाइसकेँ। अब म ब्याक हुन्छु। यहाँ चाहिँ तार, बिजुलीको तारलाई मर्मत कार्य भइरहेछ। We love Tarebhir. ल हेर्नुहोस् है, पछाडिबाट चाहिँ यस्तो दृश्य देखिन्छ। We love Tarebhir लेखेको यो फलामको दृश्य देख्नुभयो यो। र यहाँ पछाडिबाट चाहिँ यसरी देखिन्छ तराईका काठमाडौँ भ्यालीको दृश्य। विशेष गरेर यो चाहिँ गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्दछ। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकाको उत्तरी साइडमा पर्दछ। र जति पनि हजुरहरूले यो दृश्य देखिरहनु भएको छ, कुहिरो अथवा तुवालोको कारणले चाहिँ मधुरो देख्नुभएको होला होइन। तर यो साइड यता पश्चिम साइडमा चाहिँ एकदमै राम्रो क्लियर भ्यूहरू देख्न सक्छौँ। यो पूर्व साइडमा चाहिँ अहिले यो बिहानीको समय भएको कारणले सूर्यको प्रकाशले गर्दा पनि यो चाहिँ राम्रोसँग देखिएको छैन। त्यसैले मैले हजुरलाई चाहिँ यो दक्षिण र दक्षिण पश्चिम साइडको दृश्यहरू देखाइरहेको छु है त। अब म हजुरलाई थोरै यो तारेभिरको दृश्य देखाउँछु। यो तारेभिरको दृश्य चाहिँ काठमाडौँबाट एकदमै दामी देखिन्छ होइन, we love Tarebhir भन्ने। र यहाँ फोटो खिच्न आउने मानिसहरू पनि धेरै देख्न सक्छौँ है। यो चाहिँ एकदमै चुट्टी छ, यो हेर्नुहोस् भिर छ, यहाँबाट माथिसम्म पुरै भिर हो है, डाँडा माथिसम्म। र यो तारेभिर लेखेको छ, ल हेर्नुहोस् है, यो we love, यो चाहिँ उतापट्टि we love होइन, तारेभिर भनेर लेखेको छ है। यो चाहिँ यो काठमाडौँ भेल्लीबाट उहाँबाट देख्दा चाहिँ यस्तो दामी देखिन्छ। र काठमाडौँ भेल्लीमा हेर्ने मानिसहरूले काठमाडौँ भेल्लीबाट तारेभिर कहाँ हो भनेर ठ्याक्कै यो सेतो लेखेको we love तारेभिरलाई देख्ने बित्तिकै मानिसहरूले चाहिँ यो ठाउँ हो भनेर थाहा पाउन सक्छन् है। अब हजुरहरूलाई चाहिँ म अझै पनि थोरै तल जाँदैछु र यो तल जाने क्रममा चाहिँ यो विशाल चट्टान देखाउँदैछु हजुरहरूलाई है म। ल हेर्नुहोस्, यो सबै एउटै चट्टान हो, यो चट्टान र यहाँ तारेभिर, we love Tarebhir होइन, we love Tarebhir भनेर यहाँ देख्न सक्छौँ। ल यो यसको यो यहीँबाट यसको फेदी हो, यो चाहिँ तल हेर्नुहोस् है, फेदी छ, पुरै भिर छ, यो भिर हो, यो तलसम्म भिर, बाइक कुदिरहेछ तल चाहिँ, त्यो चाहिँ भिर हो है। एकैचोटि यो तल गोकर्णेश्वरको फेदीमा पुग्छ, यो गहिरो खोँचमा पुग्छ। र मैले चाहिँ हजुरहरूलाई यो यहाँको दृश्यहरू देखाउने क्रममा यहाँको सुन्दर मनमोहक दृश्यहरू हजुर सामु पुर्याउने सानो कोसिस गरिरहेको छु। र यहाँ तल चाहिँ तल रोड छ, सानो पक्की रोडै छ। त्यहाँ चाहिँ दाउराहरू मिलाइराख्नु भएको छ है एउटा दिदीले। तलहरू ससाना घरहरू छ, देख्नुभयो। यहाँको भौगोलिक बनावट र यहाँ बस्ने स्थानीय मानिसहरूको जीविकोपार्जन गर्ने बाटोहरू, माध्यमहरू चाहिँ मैले हजुरलाई देखाइरहेको छु। र मानिसहरू यो ठाउँमा घुम्न आउने धेरैभन्दा धेरै मानिसहरू पाइन्छ। र हजुरहरूलाई पनि यो तारेभिरमा आएर रमाइलो गर्नु मन छ भने पक्कै पनि आउनुहोला भन्ने आग्रह गर्न चाहन्छु। मलाई चाहिँ यो ठाउँ एकदमै मन पर्यो है। र यो तारेभिरमा आउने मेरो इच्छा आकाङ्क्षा आज बल्ल पुरा भएको छ। र यो ठाउँमा आउँदाखेरि हजुरहरूलाई चाहिँ एक किसिमको छुट्टै खुसी मिल्न सक्छ, किनभने काठमाडौँ भ्यालीमा सहरीकरणको कारणले होइन एकदमै कोलाहल लगायत एकदम भिडभाड हुने कारणले पनि मानिसहरूलाई चाहिँ एक किसिमको नैराश्यता र हुन्छ नि वाक्क लाग्ने, दिक्क लाग्ने, थकान लाग्ने किसिमको जुन मेन्टल्ली बर्डन हुन्छ, त्यस्ता कुराहरू चाहिँ यहाँ आइसकेपछि भुल्न सक्छौँ। मेन्टल्ली बर्डनहरू होइन, जुन खालका विभिन्न प्रकारका मेन्टल्ली बर्डनहरूबाट पनि छुटकारा मिल्न सक्छ, किनकि यहाँको सुन्दर दृश्यहरू, यहाँको पहाडी श्रृङ्खलाहरूमा देखिने विभिन्न प्रकारका चराचुरुङ्गी, यहाँ पाइने पशुपन्छी लगायत यहाँका अग्ला श्रृङ्खला, पहाडी श्रृङ्खलाहरूले गर्दाखेरि हजुरलाई पक्कै पनि एक किसिमको छुट्टै आनन्द मिल्छ जस्तो लाग्छ है त। फेरि पनि भन्छु हजुरलाई, अहिले म हजुरहरूलाई देखाइरहेको भनिरहेको ठाउँ चाहिँ तारेभिर हो। यो मेरो ठ्याक्कै लोकेसनभन्दा तारेभिरको लोकेसन हो। र हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, यदि हजुरहरूलाई भिडियो मन परेको छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भिडियोमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने, यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु है त। कस्तो लाग्यो? मलाई चाहिँ मन पर्यो, एकदम मन पर्यो। र हजुरलाई यहाँको वरिपरिको यो तारेभिरको दृश्य हेर्नुहोस्, यो पुरै चट्टान हो। यहाँबाट झर्ने बित्तिकै तल पुग्छ, एउटा ढुङ्गा मात्रै झऱ्यो, मान्छे मात्रै झऱ्यो भने पनि तल पुग्छ, हेर्नुहोस् है ल। र यहाँबाट देखिने सुन्दर दृश्यहरू पर परको काठमाडौँ भ्यालीको स्वयम्भू, स्वयम्भूभन्दा पारीको डाँडाहरू देखाउँदैछु हजुरलाई है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चट्टान एउटै रुख हो, एउटै ढुङ्गा हो। ल देख्नुभयो, यो तलसम्म छ। ल उही डब्लु उही लभ, अनि यहाँ चाहिँ तारेभिर हो, कस्तो दामी छ है। ल हस् त, हजुरहरूलाई मैले यो तारेभिरको सुन्दर दृश्यहरू देखाएर अब चाहिँ यो ठाउँबाट बिदा हुन लागेको छु। त्यसैले कस्तो लागिरहेछ यो तारेभिर र तारेभिरको वरिपरिको सुन्दर दृश्यहरू कमेन्ट गर्न नभुल्नु होला है। यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि तल पुगिन्छ है। एउटा ढुङ्गा अघि झरेको तलसम्म गुल्टिँदै गुल्टिँदै पुग्यो भने चाहिँ कस्तो होला त। एकदमै अग्लो ठाउँ छ यो, अग्लो ठाउँको पनि भिर हो यो है, पखेरा हो। ल यो तारेभिर देख्यो टक्क ठाउँ। ल हेर्नुहोस् कस्तो लाग्यो, मलाई चाहिँ मन पर्यो। र यहाँ आएर चाहिँ घुम्ने सानो भिडियो बनाउने होइन, सम्झना लायक भिडियो बनाउने एउटा चाहना थियो, त्यो पनि पुरा भएको छ। ल ल ल ल यस्तै हो जिन्दगीमा, घुम्दै रमाउँदै गर्ने क्रममा आज म यहाँ आइपुगेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मैले भनिरहेको छु। हजुरहरूले मलाई राम्रा राम्रा कमेन्टहरू गर्नुभयो, सल्लाह सुझाव दिनुभयो भने यस्ता यस्तै नयाँ ठाउँहरूको बारेमा हजुरहरू सामु विभिन्न रमाइलो भिडियोहरू, जानकारीमूलक भिडियोहरू ल्याउने नै छु भन्ने मैले गरेको छु हैन, भनिरहेको छु, भन्ने गरेको छु। त्यसैले प्लिज कमेन्ट गर्नुहोला र मलाई हजुरको उचित सल्लाह सुझावको अपेक्षा छ र हजुरहरूले यसरी राम्रोसँग हैन जानकारीमूलक भिडियोहरू अन्य अन्य नयाँ नयाँ ठाउँहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला है त। यति भन्दै अब चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु भन्दै अहिलेलाई टाटा बाई बाई गर्न चाहन्छु। हजुर दिन शुभ रहोस्। नमस्ते।